सबैजनालाई जय मसीह। आज म तपाईहरुको बीचमा केही परमेश्वरको वचनलाई सेयर गर्न चाहन्छु। आज पहिलो राजा 3 अध्यायको 4 पदलाई म पढेर तपाईहरुको बीचमा केही कुरा सेयर गर्न चाहन्छु। यहाँ यसरी लेख्दछ, सोलोमन राजा गिबोनमा बलिदान चढाउनलाई गए, किनकि डाँडाका थानहरूमा सबैभन्दा मुख्य स्थान त्यही थियो। त्यहाँ वेदीमा तिनले 1000 होमबलि चढाए र गिबोनमा परमप्रभु परमेश्वर राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यो दिनेछु भनेर परमप्रभु परमेश्वर स्वयं सोलोमनको अघि देखा पर्नु भएको छ। राजा सोलोमनको अघि देखा परिकन उसलाई तिमीलाई के इच्छा लाग्छ माग, म तिमीलाई दिनेछु भनेर परमप्रभु अति प्रसन्न भइकन राजा सोलोमनको अघि देखा पर्नु भएको कुरा हामी पाउँछौँ। वास्तवमा परमेश्वरलाई के कुराले प्रसन्न पार्यो र परमेश्वर राजा सोलोमनको अघि देखा परिकन उसको अघि तिमीलाई के इच्छा लाग्छ माग भन्ने कुरा भन्नुभयो भन्ने कुरालाई हामीले हेर्दै गयौँ भने त्यहाँ राजा सोलोमनले परमेश्वरको मन्दिरमा सबैभन्दा उच्च स्थानको मन्दिर त्यतिखेर त्यही नै थियो र त्यहाँ मन्दिरमा पूजा गरिन्थ्यो र बलिदान चढाउने कामहरू गरिन्थ्यो। तर राजा सोलोमनले एउटा यस्तो काम गर्छन्, जब ऊ राजाको स्थानमा पुग्छन् तब उनले परमेश्वरलाई हजारवटा होम बलि चढाइकन, हजारवटा, एउटा होइन, दुईटा होइन, अनि तिनवटा होइन, अनि चारवटा होइन, 100 होइन, 200 होइन, तर 1000 होम बलि उनले परमेश्वरको अघि गएर परमेश्वरलाई चढाएको कुरा हामी पाउँदछौँ। उनले पागल झैँ परमेश्वरलाई हुन्छ नि होम बलि चढाएको कुरा हामी पाउँदछौँ। प्रियहरू, उसको जीवनमा उसले यति धेरै परमेश्वरको चाहना गरेको कुरा हामी त्यतिखेर देख्छौँ कि उनले एउटा होइन, दुईटा होइन, 100वटा होइन, 200वटा होइन, तर हजारवटा होम बलि परमेश्वरलाई चढाएको कुरा हामी पाउँदछौँ। प्रियहरू, धेरैचोटि हाम्रो जीवनमा हामीले परमेश्वरलाई खोज्ने कुरालाई हामीले एक दिन, दुई दिन अनि तिन दिन गरेर हुँदैन। वचनले भन्छ कि जब तिमीहरूले मलाई दिलो ज्यानले दिनहुँ खोज्छौ, हुन्छ नि, दिलो ज्यानले सधैँभरि जब तिमीहरूले मलाई खोज्छौ र म आफैलाई तिमीहरू कहाँ प्रकट गर्नेछु भनेर परमेश्वरको वचनमा लेखेको कुरा हामी पाउँदछौँ। प्रियहरू, परमेश्वरलाई त्यस्तो व्यक्ति मनपर्छ जसले चाहिँ उहाँलाई दिनहुँ खोज्छ, हुन्छ नि, पागल झैँ उहाँलाई प्रेम गर्ने व्यक्ति परमेश्वरले मन पराउनुहुन्छ प्रियहरू। वास्तवमा अनि हामीले यहाँ कुरा त्यो वचनलाई हेर्दै गर्दा सोलोमन राजाले पनि प्रियहरू उनले पागल जस्तै परमेश्वरलाई होमबलि चढाएको, उनले परमेश्वरलाई प्रसन्न बनाउनको निम्ति उनले दिलो ज्यानले परमेश्वरको चाहना गरेको कुरा हामी त्यो पदमा हामी देख्छौँ प्रियहरू। त्यो कारणले गर्दा म तपाईँहरूलाई आज यो वचनदेखि यही इन्करेज गर्न चाहन्छु, परमेश्वरलाई दिलो ज्यानले खोज्नुहोस्। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, तर हरेक दिन आफ्नो जीवनशैली नै परमेश्वरको राज्य अनि धार्मिकतालाई खोज्न लगाउनुहोस्। उहाँको लागि आफ्नो जीवनलाई उहाँको महिमाको निम्ति आफ्नो जीवनलाई प्रयोग गर्नुहोस् प्रियहरू। अनि वचनले यही कुरा भन्छ, अनि परमेश्वर राजा सोलोमनसँग प्रसन्न भइकन भन्नुभयो, तिमीलाई के इच्छा लाग्छ माग, म त्यो तिमीलाई दिनेछु भनेर परमप्रभुले भन्नुभएको कुरा हामी पाउँदछौँ प्रियहरू। त्यो कारणले गर्दा म आज तपाईँलाई यो वचनदेखि यही कुरा भन्न चाहन्छु कि परमेश्वरलाई दिलो ज्यानले खोज्नुहोस् अनि परमेश्वरले तपाईँको जीवनमा महान काम गर्नुहुनेछ। सबैलाई जय मसीह।